568 किलोमिटर सडकहरू प्रदेशका सबै जिल्लाहरूमा ट्र्याक ओपन भएको छ अहिलेसम्म र यो वर्षको अन्तिमसम्म यो धेरै अगाडि बढ्छ र धेरै ठेकाहरू भएका छन्, कार्यक्रम अगाडि बढिरहेका छन् र यो सँगसँगै 187 किलोमिटर सडक ग्राभल भएको छ र यो आर्थिक वर्षसम्म यसको डबलभन्दा बढी हामी यसलाई सफल गर्न सक्छौँ। र नीति तथा कार्यक्रममा हामीले एउटा कुरा एकचोटि लेखेका थियौँ, सडक पिच भएको कुराहरू यो अलिकता राम्रो भएन, थोरै भयो भनेर पनि आएको थियो। म अहिले पनि फेरि जानकारी यहाँ सदनलाई गराउन चाहन्छु। अहिलेसम्म हामीले 65 किलोमिटर सडक पिच गरेका छौँ। यद्यपि यो थोरै हो, 2 वर्षमा योभन्दा धेरै हुनुपर्ने स्थिति हो र यसको योभन्दा पहिले नीति तथा कार्यक्रममा केही कुरा उल्लेखित गर्दाखेरि यहाँ धेरै कुरा पनि उठ्यो, तर हामी सदनलाई जानकारी गराउनुपर्छ, 1 किलोमिटर भए पनि जानकारी गराउनुपर्छ भन्ने मान्यता हाम्रो हो। त्यसकारणले यो पनि म सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। यो सँगसँगै झोलुङ्गे पुलका कुराहरू छन्, अन्य ठुला पुलका आयोजनाहरूका कुराहरू छन्, यी धेरै चिजहरू छन्। फेरि यो सँगसँगै सडकका कुरा गर्दै जाने क्रममा हामीसँग सङ्घीय सरकारबाट सञ्चालित केही सडकहरू छन् र यो सडकहरू हिजो सङ्घीय सरकार मार्फत सञ्चालित थिए, तर ती सडकहरू केही प्रदेश सरकारमा हस्तान्तरण भए, केही यस्ता हस्तान्तरण भए जो हिजो ठेका लागिसकेको थियो, त्यसको काम पनि भइसकेको थियो, तर त्यसको पेमेन्ट गर्न बाँकी थियो। तर त्यो अहिलेसम्म पनि रकम हामीले प्राप्त गर्न, हाम्रो आफ्नो रकम पनि दिन सक्ने परिस्थितिमा हामी छैनौँ, हामीसँग त्यति रकम छैन। सङ्घीय सरकारसँग पटक पटक यो रकम माग गर्दाखेरि पनि नआएको कारणले केही ढिला भएको छ।